बर्थडे साथीको थियो तर सेलिब्रेसन चाहिँ मेरो भएको हो आज। आजभोलि मेरो कलेजमा बिदा चलिरहेछ तर सरस्वती पूजा भएको कारणले आज म कलेज गइरहेको छु। साथीहरूसँग भेट्न भएको पनि धेरै भइसकेको थियो, त्यही भएर आज म कलेज गएर सबैसँग भेटघाट गर्नेवाला छु। साँच्चीकै भन्नुपर्दा आज सरस्वती पूजा हो भन्ने मलाई थाहा नै थिएन। अटो चलाएर पैसा कमाउन जाउँ भनेर म रोडतिर निस्केको थिएँ तर सबैजना रेडी भएर कलेजतिर गइरहेको थिएँ। एकजना भाइलाई सोद्धा थाहा भयो कि आज सरस्वती पूजा रहेछ। कलेजको गेटनिर पुग्नेवाला थिएँ, मेरो साथीहरूले पनि मलाई कल गरेर भने आज सरस्वती पूजा हो छिटो आऊ भनेर। कलेजमा पुग्ने बित्तिकै प्रिय दाई पवनसँग पनि भेट भयो।
सबैजना माया गरौँ है, मलाई माया गर्ने सबैले गर्नु पर्यो। अब फेरि के
आज मेरो एकजना साथीको बर्थडे थियो, मैले मिस्टेकली अरूलाई नै विस गर्दैछु। बर्थडे बोय को हो भनेर थाहा पाइसकेपछि मैले साथीलाई विस गरेर केक खिलाइहालेँ। त्यसपछि मैले साथीलाई आशीर्वाद दिएँ अनि महादेवसँग उहाँको प्रगतिको लागि कामना गरेँ। ल यो थोरै केक हजुरहरू पनि टेस्ट गरिहाल्नु है। नाइ म केक खाँदिनँ भनिरहेको थिएँ, साथीले भन्नुभयो कि अलि भए पनि टेस्ट गर। भन्नुपर्दा डेजर्टहरू मेरो एकदमै फेभरेट हो। मैले केक नखानुको कारण थियो बुन्दीको लड्डु, सरी लड्डु होइन बुन्दिया। स्कुल टाइममा सरस्वती माताको पूजा गर्नुभन्दा पनि बुन्दिया खानलाई जान्थेँ म। पूजापाठ त मैले बिहानै रुममा गरिसकेको थिएँ तर प्रसाद खानलाई म आज कलेज आएको थिएँ। 5 जनाको पालोपछि फाइनली अहिले मेरो पालो आयो प्रसाद लिने। हाम्रो कलेजले प्रसादको लागि बुन्दिया र सुन्तलाको व्यवस्था गरेका थिए। बुन्दिया भनेपछि सानो छताको मेरो फेभरेट हो। तपाईँहरूलाई सरस्वती पूजाको धेरै धेरै शुभकामना भन्न चाहन्छु र सरस्वती माताले तपाईँहरूले चाहेको सबै इच्छा र ज्ञान शक्तिलाई बढाउन्। ल दोस्त मजाले मेरो भिडियो बनाइदियो भनेर क्यामेरा समात्न दिएको त उसले चाहिँ मेरो टाउको र जिउभरि स्नो स्प्रे हानेर स्नोम्यान बनाइदियो। हिउँ नपरेको भयो नि एकछिनलाई ल हिउँ परिरहेछ भनेर मजाले रमाएँ म पनि। दीपकले स्प्रे हान्दा मलाई नै हेरिरहेको थिए सबैजना। सबैजनाले सोचिरह होला आज मेरो नै बर्थडे हो। एकछिनमा स्प्रे सुकिहाल्ला भनेर उत्तिकै छोडिदिएको, सुक्ने नै भएन। त्यसपछि मैले आफ्नो रुमाल निकालेर टाउको भरिको स्नोलाई मैले पुछिहालेँ। टाउको र मुखभरिको म स्नो पुछिरहेको थिएँ। त्यही बेला एकजना मेरो साथी आउँछन् न ह्याप्पी बर्थडे दोस्त भनेर विस गर्छन् मलाई। त्यसपछि मैले साथीलाई भने कि आज मेरो बर्थडे होइन, सेलिब्रेसन मात्रै मेरो केटाहरूले गरिदिएका हुन्।
ब्याकग्राउन्डमा बबालवाला म्युजिक चलिरहेको थियो, त्यही भएर म एकछिन डान्स गरौँ भनेर मजाले नाचिहालेँ। एकछिनमा देउडा कार्यक्रम चल्नेवाला छ कलेजमा, त्यति बेलासम्म हामी मजाले आफ्नो फोटो भिडियोहरू बनाउनेवाला छौँ। नर्मली मेरो भ्लगहरू एउटै फ्लोमा गइरहेको हुन्छ, त्यही भएर आज अलि डिफ्रेन्ट गरौँ भनेर म साथीहरूलाई क्यामराम्यान बनाउँदै हिँडिरहेको छु। हामीले फोटो भिडियो बनाउँदा त देउडा स्टार्ट भइसकेको रहेछ। ल म पनि देउडा खेलौँ भनेर जाउँ सोचिरहेको थिएँ, तर कोही पनि मेरो ग्रुपको केटाहरू नभएको कारणले म खेल्न गइनँ। कलेजबाटै निक्लेर म आफ्नो रुमतिर गइरहेको थिएँ। त्यति बेला दुईजना भ्युर भाइहरू पनि भेटिनु भयो। दिनभरि मजाले घाम लागिरहेको थियो, अचानक आज राति पानी पर्दैछ, सायद सरस्वती पूजा भएर होला। यहाँसम्म हेर्नको लागि धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब।